हेलो गुड मर्निङ सेवा, म बसन्त राई आज पनि तपाईँहरूकोमा फेरि पनि उपस्थित भइसकेको छु। आज भने हामी तेस्रो दिन हो यो गेमको लागि। गेममा तेस्रो दिन बित्दै जाँदाखेरि हाम्रो सम्पूर्ण खेलाडीहरू चाहिँ गइसकेको छ। बाइक चाहिँ सुमन दाईले तल पुर्याएर चाहिँ स्टार्ट बिहान अब यो चिसोले स्टार्ट नभएर तल छोडिरहेको छ। सो I will try, म ट्राई चाहिँ गर्छु, स्टार्ट हुन्छ हुँदैन हेरौँ त्यो पनि। सुमनहरू पछाडि आउँदैछ, फेर्नु पनि पर्छ। के हुन्छ लेस्ट आजको दिन म के के गर्छु तपाईँहरूलाई देखाउनु नै छु। बाइक चाहिँ यहाँ छ तल, बाइक चाहिँ यहाँ छ। बाइक पुऱ्याउने मान्छे चाहिँ यताबाट हिँडेर आउँदैछ। साथीले धोका दियो मलाई होइन, ठिक छ, तर के छैन आजको दिन कसरी बिताउँछु तपाईँहरूले हेर्नुहुनेछ भन्ने पुरा विश्वासको साथ म अझै बाइक चाहिँ स्टार्ट गर्नुको लागि चाहिँ यहाँ तयार रेडीमा छु। तर जाडोले हुन त मान्छे त कस्तो हुन्छ, धन बुद्धि सर पनि आउनुभएको छ। म अनि सुमान खेवा सबै केटाहरूले चाहिँ यहाँ गर्दैछ, कोच गरिरहेछ। कहाँ हिँड्नुभयो दाजु? घाँसमा।
के भन्दैन भन्नु त यहाँ आएर उफ्री छैन, बल यहाँ थियो कि भन त। त यहाँदेखि उफ्रियो पनि बल अगाडि पार्नु पऱ्यो नि त। त किन आएको त?
छर्की भयो।
बललाई सिधा पार्नु होइन कि
यो मात्रै मनमा नराख्ने नि त, बल पनि
हाम्रो पर हाम्रो अल्फाको साथीहरू पनि हुनुहुँदो रहेछ।
हामी बस्छौँ नि, त्यो सेट छ नि, त्यही चाहिँ एकदम उत्कृष्ट बनाउनु पर्यो। त्यति साह्रै खेलाडी हिजोको जस्तो यता र उता चेन्ज गर्ने तान्ने त्यो हुँदैन है। आजबाट चाहिँ एकदम त्यसैलाई चाहिँ कसरी निखारपन ल्याउने त्यो किसिमले बस्नु पर्यो। सरोज भाइ अनि एकजनाको कम्तीमा पनि त्यही भित्र पनि गाइडिङ भइराख्नु पर्यो। 101 आफ्नै तरिकाले हुनु भएन कि त्यो छजनाभित्र पनि नि, त्यो पनि हिजो अलिकति देखिएन होइन। अनि अब बाहिर कोचले भनेको मात्रै सुन्दाखेरि चाहिँ खेलमा चाहिँ अब जुन हुनुपर्ने उग्रता कम हुन्छ कि, त्यही भित्र चाहिँ एउटाले भनेको कम्तीमा सबै आफू कसको कुन को क्याप्टेन, सरोज क्याप्टेन भइरहँदाखेरि चाहिँ सरोजले पनि त्यहाँ को कहाँ छ ठ्याक्कै त्यहीँभित्र भन्नु पर्यो। बाहिर कोचले के भन्छ सुन्यो, यता फर्क्यो, हुँदाखेरि त गेम त तल झरिजान्छ। कोचले त्यही भित्रको टिम क्याप्टेनले नै त यहाँ बस, यता उफ्री, त्यता जा भनेर पुरै भन्नु पर्यो। त्यो हिजो पिटिक्कै देखिएन। त्यो चाहिँ त्यो हिसाबले। अनि अब त्यसो हुँदाखेरि कोच
पनिसमेन्ट चाहिँ अब कस्तो हुन्छ हामीलाई थाहा हुन्छ। सुमन दाइ, यसलाई पनिसमेन्ट के गर्नु पर्यो? सुरु हो। गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला। छिटो दौड हो हो। हाम्रो रोशन भाइले चाहिँ यहाँ बिना अनुमति चाहिँ चिया खानु गएको कारण चाहिँ यही हो, यही कुदे हो, कुदे यही हो, नटेर हो। दौड साला फेरि चिया खानु जाने कि? रोशन भाइले बिचरा पनिसमेन्ट पाइरहेको छ।
डिफेन्स अब भलिङ लिने, त्यसपछि अब उठाउने कुरा त अब लिफ्टरको काम हुन्छ होइन। कटाउनेहरूले चाहिँ अगाडि नै मानसिक रूपले तयारी हुने, को कहाँ छ, को कहाँ छ, म यहाँ हान्छु यस्तो उठ्यो भने भनेर प्लान बनाइसक्नु पर्यो। त्यो उता त्यो प्रशिक्षकले चाहिँ यता हान उता हान भनेर भनिराख्नु नपरोस्। त्यो उता सुन्दै गर्दाखेरि त आफ्नो जोस पनि घटिराखेको, उता भएकोले आफ्नो गेम पुरा हुँदैन, फुल निस्किँदैन नि त।
भन्दा त उनीहरू पोजिसनमा पुगिहाल्छ नि होइन त्यति बेला।
आफूले त्यो चाहिँ एकदम केयर गर्नु पर्यो। आजबाट चाहिँ त्यो किसिमको कोचले त्यहाँ हान त्यसो गर भनिराख्नु नपरोस्।
हिजो सुमन भाइको अब धेरै कुरा सुनिराखेकोले पनि अलिक कोही कोही चाहिँ अब अकमकाइ भइराखेको जस्तो पनि देखियो। अनि मलाई त कस्तो पनि लाग्यो भने सुमन भाइ आज अलिक बढी भनिरहेछ कि सुमन भाइले त त्यस्तो पनि लागिराख्यो। अनि त्यो चाहिँ कटाउनेले चाहिँ प्लेसिङले होस् या अब माथिबाट जसरी भए पनि यहाँनिर विपक्षको सबैभन्दा कमजोर खेलाडी पत्ता लगाउनु पर्यो कि पहिला चाहिँ। अब हिजो धेरै पटक गएको जो सटर छ उसैलाई चाहिँ अगाडि पनि पछाडि पनि त्यो फालिराखिएको देखियो। त्यहाँ त स्वभावैले यसो पास दिन्छ, हानिहाल्छ, मिलाउँछ। कम्तीमा ब्याकतिर भए, अलिक पर भए, माथि सर्भिस लाइनतिर भयो भने होइन, त्यहाँबाट आउने अनि त्यहाँ मिलाउने धेरै अप्ठ्यारो हुन्छ नि। त्यो चाहिँ सटरहरूले चाहिँ त्यो मानसिकता बनाउनु पर्यो। अनि अर्को कुरा सर्भिसमै पनि अब यहाँ हान त्यहाँ हान बाहिरबाट भनि नराख्नु पर्यो। त्यो पछाडि विपक्ष चाहिँ कहाँनिर कमजोर छ त्यहाँनिर ट्याक्क योजना बनाएर बरु सिटी बज्छ एकछिन हेर्ने होइन, बिस्तारै नि त्यसरी फाल्नु पर्यो। अनि अब बाहिरबाट त्यहाँ फाल त्यहाँ हान, अब नहानेपछि त भन्नै पर्यो होइन, नहानेकोले चाहिँ हिजो भनिएको हो। त्यसो हुँदाखेरि त्यो हानिराखेकै बेला हामीले यता बाहिरतिर ध्यान खिच्दैनौँ कि।
के रे खाजा पो खानु आँटेको नि?
थुक्पा हौ, खाजा होइन।
मोमोस मोमोस
थुक्पा अब थुक्पा
पाक्स।
चारवटा मात्रै आउँदो रहेछ।
म चाहिँ थुक्पा पनि नखाने, मोमोस पनि नखाने, झोलमा अन्डा खाने म चाहिँ।
काठमाडौँमा सुप मोमो त
पोइन्ट 11।
11-6, 5 अङ्क। सर्भिस कटेन, पावर बोइजले फाइदा।
सिलिचोङबाट भलिङ कट्न सकेन, त्यसैले
पावर बोइज
झुकझुक लाग्दैन।
पोइन्ट पावर बोइजलाई, त्यसैले 7-11।
स्कोर 7 छ भने सिलिचोङ 11।
अलिक कराउ न,
पोइन्ट सिलिचोङलाई, त्यसैले पोइन्ट 12-7।
जोसमा कराउ न।
पुनः पोइन्ट सिलिचोङलाई, त्यसैले
अहिले चाहिँ हाम्रो अर्को सेटको लागि कोर्ट चेन्ज भइसकेको छ। Nice nice nice.
Point सिलिचोङलाई, त्यसैले पोइन्ट 1-0।
के छैन के छैन,
सिलिचोङबाट सिधै भलिङ आउट, त्यसैले पोइन्ट आलालाई, त्यसैले पोइन्ट 1-1।
बल आयो। नाइस।
धोती र टोपी गन्धनीमा डोरी खेपको दुनी राखेर मार्मी धान।
ए गीताको बल।
आलाबाट उत्कृष्ट क्लेभर चलाकीपूर्णसँगै पोइन्ट आलालाई, त्यसैले पोइन्ट 2-1।
रञ्जना बुद्धिशाली आउट बल।
बलिङ आलाबाट सिधै आउट, त्यसैले पोइन्ट सिलिचोङलाई, पोइन्ट 2-2।
हाम्रो यहाँ कागेडनभित्र खेल हुँदा हुँदा हाम्रो कागेडन चाहिँ भित्र छिर्नु भएको छ। यहाँ खत्रै रहेछ जस मान्छे यहाँको।
बहिनीले राम्रो हान्ला के हुँदैन, त्यो त बल हुँदैन हौ।
खेवाङ खेवाङ खेर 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 आवाज आइरहेको छ लाइभमा, खेर खेर आवाज आइरहेको छ।
नाइस
गीता
सही गराउनाले हो, गुड।
गीता साह्रो हान है।
पोइन्ट 23-14।
नाइस आइसक्यो है, हान्न मोरिताको
सिलिचुङबाट उत्कृष्ट स्पाइकसँगै पोइन्ट सिलिचुङलाई, त्यसैले पोइन्ट
सही हो। अहिलेसम्म नहालेन।
अलिक परबाट घेरा सेउन घेरा टेक्नु कुरो खोज्छ, अलिक परबाट त्यति खानु हो।
24-14।
हो
सिलिचुङबाट
अहिले चाहिँ हाम्रो सिलिचुङको भाइ बहिनीहरूले चाहिँ स्कोर हेर्न सक्नुहुन्छ 18-3 अनुसारले उ गर्दैछ।
यो सेट जित्नका लागि
रिसिभै हुँदैन, 19 भइसक्यो। अब हेर्दा हेर्दै 19
उत्कृष्ट बलिङसँगै पोइन्ट सिलिचुङलाई, त्यसैले पोइन्ट 19-3।
19-3 को अग्रताले सिलिचुङ अगाडि छ यति बेला। फुटबल खेल्न थाल्यो है माङपुताङहरू है, गइसक्यो हुँदैन।
हामी देख्न सक्छौँ सिलिचुङबाट उत्कृष्ट बलिङ हुँदैछ, त्यसैले पोइन्ट कन्टिन्यू, पोइन्ट 20-3।
रिसिभ है, ओए के भएको?
पोइन्ट आलालाई, त्यसैले पोइन्ट 4-20। आला 4 हो भने सिलिचुङ 20। लगातार पोइन्ट आलालाई,
सक्छ सक्छ,
त्यसैले पोइन्ट पल्टाउनु नि, आलामा आएन त पोइन्ट।
ल ल ल मान्छे बिरामी भएर पठाउ है। गइसक्यो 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 भइसक्यो।
सिलिचुङबाट उत्कृष्ट चलाकीपनसँगै अङ्क सिलिचुङलाई, त्यसैले पोइन्ट 21-5।
त्यसरी ठोक्यो बल आइसक्यो है, छैन छैन छैन।
लगातार पोइन्ट सिलिचुङलाई, त्यसैले पोइन्ट 22-5।
स्कोर 22-5। के छैन के छैन, ल भयो ल।
हामी देख्न सक्छौँ सिलिचुङबाट बलिङ कट्न सकेन, सुस्केर पीडित हुने भएकोले दुवै टिमका
हाम्रो सिलिचुङले चाहिँ यताको खेलाडीहरूलाई चाहिँ जितिसकेको अवस्था छ। 6 को विरुद्ध 25 को विरुद्ध 6 मा नै गेम हाम्रो सिलिचुङले हानिसकेको छ भने अहिले चाहिँ उहाँहरू चाहिँ यहाँ
खेलाडी समूहहरू बेलासम्म बसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ।
इधर से आता है, इधर से। धन्यवाद, thank you thank you thank you.
खेल क्याप्टेन स्टेजमा आइदिनु होला।
ल धन्यवाद। पैसा ए पैसा पैसा।